ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोलेर लगानी गर्नु गम्भीर विषय हो, किनकि अफसोर कारोबारले सम्बन्धित देशमा असमानता र गरिबी बढाउनेदेखि कर बापत पाउनुपर्ने रकम मुलुकले गुमाइरहेको हुन्छ। यस्तो कारोबारबाट व्यापारीले मनज्ञ फाइदा उठाएर दिनानुदिन अर्बपति बन्दै जान्छन् भने अर्कोतिर यस्ता कारोबारले देशमा गरिबी र असमानता निम्त्याउने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नामै नसुनिएका र कुनै आर्थिक हैसियत नै नभएका ट्याक्स हेभन देशहरूबाट कसरी नेपालमा अकुत पैसा भित्रिरहेको छ र यसले देशको अर्थतन्त्रमा कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। ट्याक्स हेभन कन्ट्री अर्थात् व्यापार गर्नका लागि सुरक्षित मुलुक। तपाईँ यसको स्पेलिङमा नझुकिनुहोला। हेभेन हो, हेभन होइन। हेभनको मतलब स्वर्ग भन्ने हुन्छ, तर कर छल्न चाहनेहरूका लागि ट्याक्स हेभन कन्ट्री पनि कुनै स्वर्गभन्दा कम हुँदैन। यस्ता मुलुकमा सेल अर्थात् नाम मात्रका कम्पनी खडा गरी प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडीआई भित्र्याउने गरिन्छ। यस्ता कम्पनीको कर्पोरेट कार्यालयको भौतिक उपस्थिति हुँदैन, आफ्नो छुट्टै मौलिक व्यापार व्यवसाय पनि हुँदैन, सम्पत्ति, कर्मचारी तथा दायित्व समेत हुँदैन। कानुनी प्रक्रिया पूरा गरी वैधानिकता प्राप्त गर्न यस्ता कम्पनी ट्याक्स हेभन देशको कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरिएका हुन्छन्। वास्तवमा कर छलेर कमाएको सम्पत्ति व्यवस्थापन गर्न वा कर छल्न यस्ता कम्पनी खुल्ने गर्दछन्। कर छलेर अर्बपतिको यात्रा। के तपाईँ आफूले कमाई गरेको नाफाको 25% सहजै राज्यलाई तिर्न इच्छुक हुनुहुन्छ? सोच्नुहोस् त, यदि तपाईँले मासिक 1 लाख कमाउनु भयो भने तर तपाईँले राज्यलाई उक्त नाफाबाट 25,000 कर तिर्नुपर्छ। अब तपाईँसँग मात्र 75,000 बाँकी भयो। सायद तपाईँको मनमा खिन्न लागिरहेको होला, यदि मैले राज्यलाई त्यो 25% कर तिर्नु नपरेको भए मसँग 1 लाख हुन्थ्यो। यो त तपाईँले महिनाभरि कमाउने 1 लाखको कुरा भयो। तर नेपालमा यस्ता कैयौँ अर्बपतिहरू छन् जसले प्रत्येक घण्टामा 1 लाख कमाउने गर्छन्। उनीहरूको मासिक कमाइ नै करोडमा हुन्छ। यदि उनीहरूले आफ्नो कमाइको 25% इमान्दारीपूर्वक राज्यलाई बुझाउने हो भने वर्षमा करोडौँ रुपियाँ बुझाउनु पर्ने हुन्छ। तर हाम्रो आर्थिक नियममा केही यस्ता कमजोरी पक्षहरू पनि छन् जसलाई हामी लुप होल भन्छौँ। हो, त्यही छिद्र प्वालबाट यी अर्बपतिहरू कर तिर्नबाट पन्छिने गर्छन्। तर कसरी? मानौ कि राधेश्याम नाम गरेको व्यक्ति एक मल्टिनेसनल कम्पनीको सीईओ हुन्। उनको कम्पनीको काम नेपालबाट तयारी पस्मिना अमेरिका निर्यात गर्नु हो, मतलब त्यहाँको कम्पनीलाई बेच्नु हो। यो वर्ष उनको कम्पनीले नेपालमा 1 करोडको कच्चा सामान किन्यो र अमेरिकामा 2 करोडमा बेच्यो। यसबाट राधेश्यामलाई सिधै 1 करोड रुपियाँ नाफा भयो र उनले त्यो 1 करोड रुपियाँबाट सरकारलाई कर तिर्नुपर्ने हुन्छ। तर राधेश्यामको आर्थिक सल्लाहकारले उनलाई कर तिर्नु नपर्ने जुक्ति दिन्छन्। उनै आर्थिक सल्लाहकारको जुक्ति अनुसार अब राधेश्यामले एउटा कम्पनी नेपालमा, अर्को कम्पनी अमेरिकामा र एउटा अर्को कम्पनी ट्याक्स हेभेन मुलुकमा खोल्छन्। त्यसपछि राधेश्यामको नेपालमा रहेको कम्पनीले 1 करोडको सामान किनेर उनकै ट्याक्स हेभेन देशमा खोलिएको कम्पनीलाई त्यही मूल्यमा बेच्छ। यहाँ 1 करोडको सामान किनेर 1 करोडमै बेचेपछि नाफा शून्य हुने भयो। यसको मतलब नाफा नभएपछि राज्यलाई कर तिर्नु पनि परेन, अर्थात् कर पनि शून्य भयो। अब फेरि त्यही ट्याक्स हेभेन देशमा रहेको राधेश्यामको अर्को कम्पनीले अमेरिकामा रहेको उनकै कम्पनीलाई 2 करोडमा त्यो सामान बेच्छ। यहाँ सिधै 1 करोड नाफा भयो। नाफामा तिर्नुपर्ने कर पनि शून्य भयो, किनकि यो ट्याक्स हेभेन देश हो। यहाँ राधेश्यामले राज्यलाई कुनै कर तिर्नु पर्दैन। अब अमेरिकामा रहेको उही राधेश्यामको कम्पनीले सबै सामान 2 करोडमा बिक्री गर्छ। यहाँ अमेरिकामा रहेको राधेश्यामको कम्पनीले सामान किनेको पनि 2 करोडमा हो र बेचेको पनि 2 करोडमै हो। यहाँ पनि नाफा शून्य भयो र कर पनि शून्य भयो। यसरी आर्थिक सल्लाहकारको सल्लाह मानेर राधेश्यामले 1 करोड नाफा कमाउन सफल भयो। मतलब उक्त 1 करोडबाट कुनै कर तिर्नु परेन, जुन रकम उसको ट्याक्स हेभेन कन्ट्रीमै छ। यहाँ राधेश्यामले ट्याक्स हेभेन देशमा सेल कम्पनी अर्थात् नाम मात्रको कम्पनी खोली उसले ट्याक्स छल्ने काम गरेको छ। उक्त कम्पनीले न कुनै सामान किन्यो न बेच्यो। यहाँ सबै काम कागजी रूपमा मात्रै किनबेच भयो। अब तपाईलाई लागिरहेको होला कि यसबाट ट्याक्स हेभेन देशले के पाए त? आखिर उनीहरू यस्तो किन गर्छन् त? यहाँ बुझ्नुपर्ने कुरा के छ भने यस्ता देशले कर वा कुनै शुल्क नै नलिने चाहिँ होइनन्। यस्ता देशहरूले सेल कम्पनी खोल्दा दर्ता शुल्क वा वार्षिक नवीकरण शुल्क मात्र लिने गर्छन्, जुन निकै कम हुन्छ।
यसबाहेक त्यहाँ कुनै पनि कर्पोरेट कर, आयकर, बिक्री कर, पुँजीगत लाभ कर, रोयल्टी कर, सम्पत्ति कर जस्ता विविध करहरू तिर्नु पर्दैन। चाहे तपाईँ केमन आइल्यान्डको नागरिक हुनुहोस् वा बाहिरको, यसले कुनै फरक पर्दैन। कर छल्न चाहनेहरूका लागि यी देश आकर्षक हुनुको अर्को मुख्य कारण वित्तीय गोपनीयता पनि हो। यहाँ भएको आर्थिक कारोबार कुनै पनि बाहिरी संस्थासँग सेयर गरिँदैन। अब तपाईलाई लागिरहेको होला कि राधेश्यामको पैसा त कुनै ट्याक्स हेभेन देशमा छ, अनि त्यो पैसा कसरी उसले नेपाल ल्याउँछ त? यही त हो भर्जिन वा केमेन आइल्यान्ड जस्ता ट्याक्स हेभन देशहरूबाट नेपाल आउने एफडिआई अर्थात् विदेशी लगानी। अब यो विदेशी लगानीका नाममा नेपाल भित्रिन्छ। नेपालको सन्दर्भमा पूर्णकालीन राजनीतिज्ञहरूको हालसम्म अफसोर कारोबारमा नाम उल्लेख नभए पनि त्यस्तो कारोबार गर्नेहरूलाई उनीहरूको साथ देखिन्छ, किनकि हालसम्म 55 नेपाली तथा गैर आवासीय नेपालीहरूले अफसोर कारोबार गरेको विवरण खोज पत्रकारिता केन्द्र नेपाल लिक्स मार्फत खुलासा गरिएको छ, जसमा प्रतिनिधि सभा सदस्य तथा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनको परिवारका सदस्यको नाम ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा कम्पनी खोली विभिन्न देशमा कारोबार गरेको पाइन्छ। ती कम्पनीहरू विनोद चौधरी, उनकी श्रीमती सारिका देवी र तीन छोरा निर्वाण, वरुण र राहुलको नाममा छन्। यस्तै पूर्व सांसद वीरेन्द्र महतो, एनआरएनका पूर्व अध्यक्ष उपेन्द्र महतो, उनकी श्रीमती समता, निरज गोविन्द श्रेष्ठ, अजयराज सुमार्गी, अर्जुन शर्मा, नवाङ डोल्मा, रेणुका प्रधान, बेमल काजी ताम्राकार जस्ता व्यक्तिहरूको अफसोर कम्पनीमा लगानी रहेको पाइन्छ। यस्तै अफसोर कम्पनी खोलेर कारोबार गर्नेमा नेपालको अर्को ठूलो व्यापारिक घराना गोल्छा अर्गनाइजेसन पनि छ। गोल्छा अर्गनाइजेसन सम्बन्ध लोकमान गोल्छा, उनका दिवंगत भइसकेका दुई भाइ, उनीहरूका काकाका छोरा चन्द्रकुमार गोल्छा र दिवाकरका छोरा हितेश गोल्छाको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमै कम्पनी छ। ब्रिटिस भर्जिन आइल्यान्ड प्रशान्त महासागरको बीचमा रहेका टापुहरू मिलेर बनेको देश हो। यहाँको जनसङ्ख्या करिब 31,000 मात्र छ भने यो देश 153 वर्ग किलोमिटरमा फैलिएको छ। यति मात्रै होइन, यो देशको जीडीपी पनि नेपालको भन्दा 96% कम छ। अर्थात् ब्रिटिस भर्जिन आइल्यान्डको कुल गार्हस्थ उत्पादन जम्मा 1 खर्ब 14 अर्ब रुपियाँ बराबर मात्रै छ। उद्योग विभागको अभिलेख अनुसार यो देशका लगानीकर्ताहरूले नेपालमा 8 अर्ब रुपियाँको उद्योग सञ्चालन गर्न भनेर अनुमति लिएका छन्। यो रकम उसको जीडीपीको 7% हो। ब्रिटिस भर्जिन आइल्यान्डका कम्पनीहरूलाई नियमन गर्ने संस्था फाइनेन्सियल सर्भिसेज कमिसनका अनुसार यहाँ 9,50,000 कम्पनी दर्ता छन्। यति सानो मुलुकमा यति धेरै कम्पनी खुल्नु आफैमा शङ्कास्पद विषय हो। वास्तवमा त्यहाँ केन्द्रीय बैंक नै छैन। भएका बैंकले पनि काम गर्न सकिरहेका छैनन्। सम्पत्ति र स्रोतमाथि नियमन छैन। यस्तो देशबाट नेपाल ल्याइएको लगानी वास्तवमै कालो धनलाई सेतो बनाउने उपाय मात्र हुन् अनि यस्तो लगानीले राज्यलाई झनै धराशायी बनाउने गर्छ। अवैध धनले राज्य कमजोर हुँदै जाने र जनताले दुःख पाउने क्रम बढ्छ। ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता धेरै देशहरू यतिबेला नेपालका लागि टाउको दुखाइको विषय बनेका छन्, किनकि सम्पत्तिको स्रोत सोधीखोजी नगर्ने यस्ता उदार मुलुकमा जम्मा गरेर ल्याइएको लगानीले नेपाल आएको कुल विदेशी लगानीको झन्डै 2/3 हिस्सा ओगटिसकेको छ। विदेशी लगानीमा सञ्चालित उद्योगको सूची गोप्य राखेर नेपालमा प्रत्यक्ष वैदेशिक लगानीका सम्बन्धमा राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार अनुमति पाएका मुलुकहरूबाट समेत अनुमति लिएको भन्दा बढी रकम नेपाल भित्रिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।